कहानीको सुरुवात डिटेक्टिभ हेजुनबाट हुन्छ। हेजुन एउटा रेस्पोन्सिबल डिटेक्टिभ हुन्, तर उनलाई इन्सोम्नियाको रोग छ, जसकारण उनी रातभरि सुत्न सक्दैनन् र रातभरि नसुतेरै उनी पुराना अनसल्भड केसहरू पढिरहन्छन्। यसैबीच उनी कहाँ एउटा केस आउँछ। दोसु नामक एकजना रिटायर्ड अफिसर पहाडबाट खसेर मरेका हुन्छन् र डिटेक्टिभ हेजुन र उनको डिटेक्टिभ साथी त्यस पहाडमा इन्भेस्टिगेसनका लागि पुग्छन्। ती मर्ने मानिसको श्रीमती, जसको नाम सेओरे हुन्छ, उनी एउटा चाइनिज इमिग्रेन्ट हुन्छन् जो वृद्ध मानिसहरूका लागि केयरटेकरको काम गर्छिन्। उनी राम्ररी कोरियन बोल्न सक्दिनन्। जब उनलाई इन्भेस्टिगेसनका लागि पुलिस स्टेसनमा बोलाइन्छ र प्रश्नहरू सोधिन्छ, उनको रेस्पोन्सले सबैजना अचम्ममा पर्छन्। आफ्नो श्रीमान मरेको खबर सुन्दा पनि उनको आँखामा आँसु हुँदैन, बरु उनको अनुहारमा एक किसिमको शान्ति देखिन्छ। उनको यस्तो प्रतिक्रिया देखेर डिटेक्टिभ हेजुनले उनलाई शङ्काको घेरामा राख्छन्। तर सेओरे हेर्दा यति राम्री हुन्छिन् कि डिटेक्टिभ हेजुन उनीप्रति आकर्षित हुन थाल्छन्। इन्भेस्टिगेसनको क्रममै डिटेक्टिभ हेजुनले सेओरेलाई महँगो र एकदमै मिठो सुसी खान दिन्छन्। यो दृश्य कुनै अपराधी र पुलिसको नभई एउटा कपलको फर्स्ट डेट जस्तो देखिन्छ। सेओरे यस केसको प्राइम सस्पेक्ट भएकी हुनाले डिटेक्टिभ हेजुनले उनीमाथि दिनरात जासुसी गर्छन्। अनुसन्धानको क्रममा थाहा हुन्छ कि ती मर्ने मानिस निकै नै क्रूर व्यक्ति थिए। उनले आफ्नो श्रीमती सेओरेलाई कुटपिट गर्थे र उनको कम्मरमा आफ्नो नामको ट्याटु समेत बनाइदिएका थिए। सेओरेसँग त्यस दिनको पक्का एलिबाई हुन्छ कि उनी सोमबार, जुन दिन ती व्यक्तिको मृत्यु भएको हुन्छ, त्यस दिन उनी एकजना वृद्ध महिलाको घरमा काम गरिरहेकी हुन्छिन् र त्यस वृद्ध महिलाको मोबाइलको लोकेसन र कल रेकर्डले सेओरे त्यहीँ भएको पुष्टि हुन्छ। डिटेक्टिभ हेजुनले यस केसलाई आत्महत्या मानेर फाइल बन्द गरिदिन्छन्। केस बन्द भएपछि डिटेक्टिभ हेजुन र सेओरे एकअर्काको नजिक हुन्छन्। तर एक दिन डिटेक्टिभ हेजुनले त्यही वृद्ध महिलाको घरमा जाँदा एउटा भयानक सत्य पत्ता लगाउँछन्। त्यस वृद्ध महिलाको फोन र सेओरेको फोन एउटै मोडलको हुन्छ। सेओरेले त्यस वृद्ध महिलाको फोनसँग आफ्नो फोन साटेर तिनलाई सुत्ने औषधि खुवाई आफै पहाड चढेर आफ्नो श्रीमानलाई त्यस पहाडबाट धकेलेर मारेकी हुन्छिन् र समयमै फर्किएर आफ्नो फोन फिर्ता लिएकी हुन्छिन्। यहाँबाट हामीलाई थाहा हुन्छ कि उनले त्यस महिलासँग आफ्नो फोन साटेका कारण उनको लोकेसन हत्या भएको दिन त्यो वृद्ध महिलाको घरमै देखिएको हुन्छ। आफूले मन पराएको महिला नै हत्यारा भएको थाहा पाएपछि डिटेक्टिभ हेजुन निकै दुखी हुन्छन्। तर आफूले माया गरेकै कारण उनले सेओरेलाई अरेस्ट गर्दैनन्, बरु हत्याको प्रमाणको रूपमा रहेको त्यस फोनलाई उनले सेओरेलाई फिर्ता दिँदै त्यस फोनलाई कसैले नभेटाउने गरी समुद्रमा फ्यालिदिन भन्छन् र त्यसपछि डिटेक्टिभ हेजुन सेओरेलाई छोडेर टाढा जान्छन्। त्यसपछि हामीलाई 13 महिना पछिको सिन देखाइन्छ, जहाँ डिटेक्टिभ हेजुन आफ्नो पुरानो वासस्थान छोडेर आफ्नी श्रीमतीसँगै एउटा नयाँ सहरमा आएका हुन्छन्। उनलाई अझै पनि इन्सोम्नियाको रोगले सताइरहेको छ र उनी सेओरेको यादमा अझै पनि तडपिरहेका हुन्छन्। एक दिन फिस मार्केटमा डिटेक्टिभ हेजुन र उनको श्रीमतीको भेट सेओरे र उनको नयाँ श्रीमानसँग हुन्छ, जसको नाम होसिन हुन्छ। होसिन एउटा इलिगल इन्भेस्टर हुन्छन्।
यो भेट भएको केही दिनमै होसिनको उनकै घरको स्विमिङ पुलमा हत्या हुन्छ र यो केस फेरि डिटेक्टिभ हेजुनकै हातमा आउँछ। उनी इन्भेस्टिगेसनका लागि त्यस मृत्यु भएका मानिसको घरमा जान्छन्, जहाँ उनले सेओरेलाई भेट्छन्। उनले आफ्नो इन्भेस्टिगेसन सुरु गर्छन्, तर यसपटक सेओरे दोषी देखिँदैनन्। वास्तवमा होसिनलाई सापट लिएको पैसा फिर्ता नगरेका कारण एउटा गुन्डाले उनलाई मारेको हुन्छ। तर सेओरेले जानी जानी सिचुएसनलाई यसरी डाइभर्ट गरिदिन्छन् कि केस डिटेक्टिभ हेजुनकै हातमा पर्छ, किनभने डिटेक्टिभ हेजुनले उनलाई पहिला छोडेपछि सेओरे उनको प्रेममा परेकी हुन्छन् र उनी जसरी पनि डिटेक्टिभ हेजुनको नजिक हुन चाहन्थिन्। त्यसपछि उनीहरू दुईजना एउटा हिउँले ढाकिएको पहाडमा जान्छन्, जहाँ सेओरेले आफ्नो मृत्यु भएको हजुरबुवाको हस्तु बगाउँछिन्। पहाडबाट फर्किने क्रममा डिटेक्टिभ हेजुनले थाहा पाउँछन् कि उनले सेओरेलाई दिएको त्यस फोन उनले समुद्रमा फालेकी हुँदैनन्, बरु उल्टै सेओरेले डिटेक्टिभ हेजुनको बोलीलाई रेकर्ड गरेर बारम्बार सुनिरहेकी हुन्छन् र उनलाई निरन्तर याद गरिरहेकी हुन्छन्। सेओरेलाई महसुस भएको हुन्छ कि हत्याराको रूपमा डिटेक्टिभ हेजुनले उनलाई स्वीकार्न सक्दैनन्, जसकारण उनी निकै दुखी हुन्छन् र यसै कारण उनी आफ्नो गाडी लिएर समुद्रको किनारमा पुग्छिन् र एउटा गहिरो खाल्टो खन्छिन् र त्यही खाल्टोभित्र बस्छिन्। बिस्तारै समुद्रको छाल आउन थाल्छ, जसले त्यस खाल्टोलाई बिस्तारै पुर्दै जान्छ र अन्त्यमा सेओरेको मृत्यु हुन्छ। डिटेक्टिभ हेजुनले सेओरेको फोन फेला पार्छन् र त्यहाँ रहेको एउटा रेकर्डिङ सुन्छन्, जहाँ सेओरेले भनेकी हुन्छिन् कि उनी डिटेक्टिभ हेजुनको एउटा अनसल्भ केस बन्न चाहन्छिन्, जुन कहिले पनि सल्भ हुन नसकोस्, जसकारण डिटेक्टिभ हेजुनले हरेक रात उनलाई नै सम्झेर बसुन्। रेकर्डिङ सुनेपछि डिटेक्टिभ हेजुनले बुझ्छन् कि सेओरेले अब आत्महत्या गर्न जाँदैछिन् र उनले उनको फोनको लोकेसन ट्रेस गरेर गाडीमा त्यही समुद्रको किनारमा पुग्छन्। डिटेक्टिभ हेजुन समुद्रको किनारमा चिच्याउँदै सेओरेलाई खोज्न थाल्छन्, तर उनलाई थाहा हुँदैन कि उनी ठ्याक्कै त्यही बालुवाको ढिसको माथि उभिएर चिच्याइरहेका हुन्छन्, जसको ठिक मुनि सेओरेको पुरिएर मृत्यु भएको हुन्छ। समुद्रको छालले सेओरेको अस्तित्वलाई सदाका लागि आफूसँगै बगाएर लैजान्छ र डिटेक्टिभ हेजुन अब सधैँभरि एउटा सल्भ नहुने केस र अधुरो प्रेमको कुहिरोमा हराउँछन्। यस कहानीले प्रेम र पहिचानको एउटा शाश्वत द्वन्द्वलाई उजागर गरेको छ। डिटेक्टिभ हेजुनका लागि उनको पेसा र इमान्दारी नै उनको अस्तित्व थियो, जसलाई उनले सेओरेको प्रेममा परेर नष्ट गरे। अर्कोतर्फ सेओरेका लागि प्रेम भनेकै आफूलाई पूर्ण रूपमा समर्पित गर्नु थियो। उनले बुझ्छिन् कि समाज र कानुनको परिधिभित्र उनीहरू दुईजनाको मिलन असम्भव छ र उनले आफ्नो प्रेमलाई पवित्र र सुरक्षित राख्ने एउटै उपाय भनेको हेजुनलाई छोडेर जानु हो। यस कथाले एउटा दुःखद सत्यलाई स्थापित गरेको छ। कहिलेकाहीँ कसैलाई सधैँका लागि आफ्नो बनाइराख्न उसलाई पाउनु पर्दैन, बरु आफूलाई नै इतिहास बनाइदिनुपर्छ। धन्यवाद।